हेर्नु सक्नुहुन्छ। यो चाहिँ हाम्रो सौरेनी यो तलको रोड हो यो चाहिँ। यस्तो खालको। यो चाहिँ बरपिपल हो। ठुलो चाहिँ यहाँ क्यामेराले क्याप्चर गर्न सकेन। यहाँ तल तलबाट पनि पुरा देख्छ। हाम्रो गाउँ चाहिँ तल। हाम्रो गाउँको दृश्यहरू हेर्नु सक्नुहुन्छ। यहाँबाट चाहिँ राम्रो दृश्य देख्दो रहेछ। गाउँहरू हाम्रो सबैको गाउँ, सबैको घरसम्म देखिन्छ यहाँबाट चाहिँ।
अब चाहिँ हामी सौरेनी आइपुग्यौँ। यहाँनिर शहीद वेदी हो। यहाँ हेर्नु सक्नुहुन्छ कस्तो दामी देख्यो होइन, यता चाहिँ अन्तु समालबुङ है।
हाई हेलो दर्शकवृन्दहरू, फेरि हजुरहरू स्वागत छ हाम्रो युट्युब च्यानल एनटी दिव्यामा। आज फेरि नयाँ दिनको नयाँ भिडियो लिएर हामी आइसकिसकेका छौँ। आज चाहिँ म डाइरेक्ट यहाँनिर आएको छु है, डाँडामा, किनभने यहाँबाट चाहिँ म भिडियो बनाऊँ भनेर आएको। यहाँदेखि उता एकछिन भटिटार पनि जान्छौँ, त्यसको भिडियोहरू पनि बनाउँछौँ बरपिपलको। आज चाहिँ म ज्यादा त्यस्तो छैन है, सानोतिनो भिडियो छ, राम्रो छ। बरपिपलको भटिटार सिंहबली जुन बरपिपल डाँडा छ, लभ डाँडाहरू भन्ने छ, त्यतातिरको भिडियोहरू सानो बनाउने छु। अनि अब सुरुवात चाहिँ हामी यहाँबाट गर्नेछौँ। हेर्नु सक्नुहुन्छ। यो चाहिँ हाम्रो सौरेनीपट्टि पर्छ है, उतलतिरको जुन देख्नुहुँदैछ त्योहरू चाहिँ उयो हो, के भन्छ, नामै बिर्स्यो नि त। उतातिर त मेचीहरू हो। त्यो तोकलाङ पो त यहाँ, तोकलाङ, लोवर तोकलाङ, अप्पर तोकलाङ भन्नेहरू छ यतातिर चाहिँ, हेर्नु सक्नुहुन्छ। यताको बाटो चाहिँ यस्तो छ है, अप्ठ्यारो अप्ठ्यारो खालको, अलिक हत्तु हुन्छ, हिँड्ने बानी छैन भने त गलेर। उयो तलको रोड हो यो चाहिँ। साह्रै हत्तु हुन्छ यस्तो बाटो यहाँनिर। आया। हामीलाई पनि अलिक आदत हराएछ यस्तो हिँड्ने बाटो। कस्तो छ अन्त, उकालो हिँड्थ्यौँ हामी है पहिला, परदेश बसेर सबै हिँड्ने आदतै हराउँछ यार। आया, यो त केही थिएन, योभन्दा डरलाग्दो उकालो, नाक ठोकिने उकालो हामी भारी बोकेर हिँड्थ्यौँ। उमेर पनि बढ्यो, जिउ पनि बढ्यो, अहिले त छैन, सकिँदैन यार। अलिकति हिँड्यो कि त गलिहाल्छ। अप्ठ्यारो बाटो छ।
अब चाहिँ सजिलो बाटो आउँछ यहाँदेखि चाहिँ। हेर्दै गर्नुहोस् दर्शकवृन्दहरू। हुन्छ दर्शकवृन्दहरू, हामी चाहिँ भटिटार स्थित यो बरपिपल भन्ने डाँडामा आइपुगिरहेको छौँ। यो चाहिँ हाम्रै गाउँ हो। यहाँबाट चाहिँ साह्रै राम्रो उयोहरू देखिन्छ, सुटिङहरू पनि हुन्छ ऊ माथितिर है। अलिकति टुरिस्ट प्लेस भन्दा पनि हुन्छ, घुम्ने जग्गा छ यस्तो खालको। यो चाहिँ बरपिपल हो, बरपिपलको डाँडा भन्छ यसलाई चाहिँ। यो चाहिँ खरसाङ। यो चाहिँ हाम्रो बरपिपल डाँडा भन्छ है। यो चाहिँ मेन बरपिपल हो। यो चाहिँ जहीँबाट पनि देख्छ, तल दुधे सिलगढी है, जहीँबाट पनि देख्छ। यो ठुलो चाहिँ यहाँ क्यामेराले क्याप्चर गर्न सकेन। यहाँ तल तलबाट पनि पुरा देख्छ।
यहाँ चाहिँ एन्टी आउनुहुँदैछ तलबाट, हामी चाहिँ हिँडेर आयौँ, बाटो अप्ठ्यारो छ।
यो जग्गाबाट चाहिँ हाम्रो पुरा गाउँ देख्छ होइन, ऊ परसम्म देख्छ, ऊ तलसम्म देख्छ। हाम्रो गाउँ चाहिँ ऊ तल। हाम्रो घर पनि देख्दैछ। यहाँ माथिबाट पनि देख्छ। अहिले चढ्छु। निशा आइरहेको छ यहाँ चाहिँ। यो चाहिँ निशा हो, निशाले फोटो खिच्दैछ, फोटोग्राफर हाम्रो ज्वाइँ। दर्शकवृन्दहरू, हामी चाहिँ भटिटारको यो मेन जुन टावर छ फेमस है, त्यहाँ चढिसकेका छौँ। यहाँबाट चाहिँ अझै राम्रो देखिने गर्दछ हाम्रो गाउँको उयो दृश्यहरू हेर्नु सक्नुहुन्छ। यहाँबाट चाहिँ राम्रो दृश्य देख्दो रहेछ गाउँहरू, हाम्रो सबैको गाउँ सबैको घरसम्म देखिन्छ यहाँबाट चाहिँ। यता दिन खुलेको छ भने बालासन खोला देखिन्थ्यो, यता खरसाङ देखिन्थ्यो, यता पङ्खाबारी के के जातिहरू, यहाँबाट घाइबेरी सिलगढी दुधे सबै देखिन्थ्यो। तर दिन खुल्ला भएको छैन र चाहिँ नदेखिएको हो। यता नोल डाँडाहरू, पुटुङ के भन्छ नयाँ कमान सबै देखिन्छ। यताबाट फुकुडी मिरिक टिङलिङको टावर सबै देखिन्थ्यो। सौरेनी बस्ती यता ऊ, मन्जु उता ऊ सबै देखिन्छ। दामी छ जग्गा, हेर्दै गर्नुहोस्। हुन्छ दर्शकवृन्दहरू, हामी चाहिँ यहाँबाट गएको अब तल पनि निक्लिनै छ। ए यहाँ त रेडी पनि भइसक्यो, गिटार त किन्न आँटेको।
हामी यसलाई कुडो भन्छ होइन, कुडो कुडो लाग्दैछ नि।
यहाँबाट चाहिँ जाने यस्तै छ जग्गा, हेर्न सक्नुहुन्छ। ल अब जाउँ है, यति हो बरपिपल भन्ने जग्गा।
1 2 3।
क्या देख रहे हो निको? ल वाउ पो भन्छ अरे। God bless you. आयो आर्मी आयो आर्मी। बहिनीहरूले चाहिँ सेलरोटी र केक खाँदैछ। आर्मी आयो आर्मी।
दादा ऊ दिशान दिशान त है।
तिम्रो फ्रेन्ड्समा त तिम्रो फ्रेन्ड्स वान मोर फ्रेन्ड्स, तिम्रो टेरेस वान मोर फ्रेन्ड्स हेर, वान मोर फ्रेन्ड हेर न।
हात मिलाइदिउ त, हात सेकेन्ड सेकेन्ड।
उसले लाइट देख्यो बाहिर, ऊ डिकुले देखायो नि त लाइट।
लजाएर केही छैन।
खै ले नि त एउटा रोटी। साह्रै घतेर गरिरहेछ। आची। कसले उठायो कसले उठायो भन्छ। रोटी खान्छ डोनट।
त्यो एसएससी ग्रुपको पर अफिस जानुपर्ने थियो कि, त्यही भएर त्यहाँ काम गर्दा ढिलो भयो।
हाम्रो मान्छे लुकेको हेर्न। दर्शक बन्धुहरू, हामी चाहिँ यहाँ खानासाना खाएर पनि हिँड्नु आँटेको, अब जाने हो यहाँबाट। हाँ। ए ढिलो भएको, यता आऊ, यता आऊ। दामी देख्छ होला तलबाट त यता है। उता परेसम्म लाउनु भएन यसपालि? तार त उब्रेको रहेछ त है र पनि।
अब चाहिँ हामी सौरेनी आइपुग्यौँ। यहाँनिर शहीद वेदी हो। यहाँ हेर्न सक्नुहुन्छ कस्तो दामी देख्यो होइन। यता चाहिँ अन्तु समालबुङ है, तल तोकलाङ। अब चाहिँ हामी बजार पुगिसकेको छौँ, हेर्दै गर्नुहोस्। बजार डल्लै देखाउने छु म यो भिडियोमा तपाईँहरूलाई। ल, एन्टीले आज 2 वर्ष बाद स्कुटी कुदाउनु हुँदैछ हो, तर एकदमै राम्रोसँगले कुदाउनु भयो। अब चाहिँ हामी आइपुगेको छौँ। यहाँबाट चाहिँ बजारको सुरुवात भइसकेको छ। सुनसान छ, बन्द भएको छैन रहेछ प्रायः। हामी चाहिँ यहाँ आइपुगेको छौँ। हुन्छ, हेर्दै गर्नुहोस्।
हुन्छ दर्शक बन्धुहरू, हामी चाहिँ सौरेनी आइसक्यौँ है। आएर पनि यहाँनिर स्कुटी राखिरहेको छौँ। आउनु हुँदैछ ल्याउनु, अब उहाँलाई दिन्छु, अन्त घर जानु छ, घर जान्छु हामी। सो हुन्छ दर्शकवृन्दहरू, आशा छ हजुरहरूलाई हाम्रो भिडियो मन पर्यो। आउने दिनमा नयाँ भिडियोको साथ भेट्नेछौँ भन्दै आजलाई यो भिडियो अन्त गर्न गइरहेछौँ।